सो ओके हेलो गाइज, सबैजना नमस्ते and welcome back to our channel है। तपाईँहरू सबैजनालाई स्वागत छ हाम्रो ब्लगमा। योभन्दा अगाडि चाहिँ मकै छर्न गएको थियो बाबुहरूसँग अनि फ्यामिलीसँगै, मकै पनि छरियो रोपियो। अनि के अरे आज हुन त भिडियो त आजको आज पोस्ट त हुन्न, यो भिडियो भोलितिर हुन्छ होइन। तर लाइक आजको डेमा चाहिँ यस्तो डेन्जरै हावाहुरी चल्यो हाम्रोतिर चाहिँ होइन। तपाईँकोतिर चाहिँ के कस्तो भयो? यो भिडियो चाहिँ स्पेसल अब त्यस्तो लाइक कस्तो हुन्छ नि, फुलहरू मनपर्ने छोरी मान्छेको लागि नै भनौँ कि होइन। त्यस्तो चाहिँ हामी छोरा मान्छेले त्यस्तो त खासै हेर्दैन नि त है।
आज राम्रोसँग कम्प्लिट भएन कि मैले भोलि पर्सि रोप्छु कि।
उसले फुल रोप्नको लागि चाहिँ फुल भनेपछि ऊ चाहिँ भुतुक्कै हो, भुतुक्कै। तपाईँको घरमा फुल छ भने चाहिँ यसो भन्नु होला, हाम्रो घरको पनि देखाउँछु। मन पऱ्यो भने चाहिँ भन्नु होला, उताको यता यताको उता गरेर चाहिँ चट्ट अझै घर सजाउनुपर्छ भन्ने उसको सपना हो कि अझै हो कि अझै।
ल let's go.
ल मेहनत गर्छ फुलको लागि भनेपछि त उसले त बाफ्रे जे होस् अब ऊ चाहिँ ऊ मेहनत गर्ने ऊ हो अनि दुःख गर्ने म हो कि हो कि। उसले चाहिँ इतर उतर गर्ने अनि सब भरे चाहिँ म हो कि। ल ल उसले चाहिँ फुल सार्नको लागि यता मल, यो त छ हाम्रो डोजर, लोकल डोजर, यहाँ भित्र देख्न सक्नुहुन्छ। यो चाहिँ आमा ब्याउनेवालामा छ, कसलाई चाहिन्छ भन्नु होला अघि अझै। अनि उसले लोकल डोजरको आची के आची मल एकदम फेभरेट, मतलब राम्रो हुन्छ अरे फलफुल फुलहरूको लागि चाहिँ। त्यही भएर यहाँ साइडमा ठ्याक्कै उसको घरको साइडमा यहाँ मल निकाल्दैछ उसले।
अनि गाइज आजको वेदर पनि एकदम बेस्ट भइरहेको के, कस्तो नर्मल छ के, पानी परेको थियो नि त बिहान। ओ my God, राति कस्तो हावाहुरी चलेको है।
ल ओके गाइज, म सुरुबाट चाहिँ घरमा भएको फुलहरूबाट देखाउँछु। ल ओके होइन, यो चाहिँ हाम्रो चाहिँ सिर्फ त्यो घरको त्यो उस्तो दलानहरूमा त्यो उसले झुन्डाएर राखेको मात्रै कि त्यो सिजनमा त्यो फुल्ने बेलामा त यस्तो बवाल भएको थियो कि अहिले चाहिँ हल्का त्यो ओइलिसकेको छ, जो छन त छ त्यो फेरि निस्किराखेको छ। अनि त्यो भइहाल्यो। अब म यता जान्छु है त। यो छ हाम्रो के भन्छ यस्तोलाई मगर भाषा टाढा लिने ट्रस्ट टाढा हालेको के तरकारीको लागि। यहाँ जाँदैछौँ, यहाँ जाँदैछौँ। हाम्रो यो लौकी कसलाई मनपर्छ लौका, अलि दिनपछि भन्नु होला, कमेन्ट गर्नु, म ल्याइदिन्थेँ होइन। जे होस् आउँदा हुन्छ कि घरमा लिनको लागि, वाइल जान्छ यो भोलि पर्सि सब भरिन्छ ल। अनि यताबाट आउँदैछ हाम्रो करेला। करेला यहाँ दुई थरीको, दुई तिन थरीको छ क्या। यो चाहिँ त्यो लामो हुने खालको करेला हो। अनि यो चाहिँ गाउँहरूको अर्ग्यानिक के सेतो तितो हुन्छ नि त्यो खाले। यहाँ चाहिँ टमाटर, हाम्रो टमाटर भइहाल्यो। अनि यहाँदेखि अब स्टार्ट हुन्छ फुलको के। यता हुनुहुन्छ हाम्रो हजुरआमा। हजुरआमा बुढी माउ जेर्मनले
धेर
जेर्मनले त्यसो नामिना नगु ठाडो मडबा हराजो थाहा मडबा रहेछ मान्छे बुतुक्कै।
मारुपा।
ल उसले चाहिँ ठक्क के अरे अब गाउँघरतिर त अब हामीले त्यो अब के अरे त्यो भन्छ नि के अरे फुल राख्ने त्यो गमल समल किनेर त साध्यै छैन, वाइल जान्छ, एरिया धेरै छ। त्यही भएर हामीले चाहिँ विदेशबाट ल्याएको सुर्केस होइन, अनि यो ड्रमहरू, अनि यस्तो ड्रम बाल्टिन होइन, अनि त्यस्तो बाल्टिन पनि छ, म अहिले देखाउँछु। त्यस्तो युज गरेर हामीले चाहिँ फुल रोप्ने गरेछौँ है। हाम्रो गमलामा त एउटा पनि छैन कि, मैले योभन्दा अगाडिको त्यो घरको देखाएँ त्यहाँ पनि एउटा पनि गमला छैन कि, सिर्फ त्यो डब्बा डब्बाको अकडम बकडम मात्रै छ। बिस्तारै बिस्तारै म उसलाई किनिदिउँ ल, बिस्तारै किनिदिउँ ल, किनकि वाइल जान्छ नि त, एरिया धेरै ठुलो छ नि त, त्यही भएर पनि
नल्याएकै हो है गाइज। पहिला म फुल सबै फुलहरू फिजाउँ के, अनि त्यसपछि कुन कुनलाई गमलामा राख्ने हो भनेर।
हो। ल उसले चाहिँ अब यहाँ नयाँ नयाँ के अरे अघि देखाइसकेको मल, ऊ त्यो मल ल्याएर चाहिँ यहाँ अब नयाँ कलामी गर्ने रे। उसलाई पनि अब कसले के भन्यो अथवा टिकटकमा देख्यो अथवा कुनै नि के भनेको तिमीले,
कलमी गर्ने होइन यहाँ त, यो त यत्तिकै राख्ने, कलमी त भोलि पर्सि अर्कै गर्ने हो कि बिरुवाहरू।
ए त्यस्तो भनेको। ल ओके, यहाँ छ यो चाहिँ हाम्रो लालबहादुर फुल है। यस्तो दामी मलाई मनपर्छ, मतलब टाढाबाट उज्यालो उज्यालो खत्रै देख्छ कि होइन, मस्त खतरा पलाउँदैछ लालबहादुर फुलको। तपाईँहरूलाई लालबहादुर फुलको बिरुवा चाहिन्छ भने चाहिँ यहाँ छ है, एउटा छ, दुईवटा छ, दुईजनाको लागि मात्रै छ।
यो हेर्नु न बेबी,
त्योभन्दा अरू चाहिँ यो आएपछि दिउँला हो कि अझै। यहाँ यति मात्रै हो खालि हो। अब बल्ल नयाँ नयाँ ल्याउनु रोप्नु लाग्यो। यो फुल हो कि घाँस हो? यो के फुल हो नि यो?
फुल हो के, यसको नाम के भन्छ मैले त थाहा पाइनँ के। यो त मलाई गिफ्ट ल्याइदिनु भएको छ्यामाले
हाम्रो यो गिफ्ट हो। भयो भयो त्यतिकै जान देऊ न, त्यो नचलाउ।
होइन।
ल छ्यामाले गिफ्ट ल्याइदिनु भएको रे। छ्यामा ल तपाईँले दिनुभएको फुल चाहिँ यस्तो दामी भइराखेको छ है। फुल चाहिँ देखाउन त्यो पनि अझै। यता छ हाम्रो यो त बाह्रमासे, बाह्रमासे होइन त्यसलाई। यो एक पत्रे हो कि दुई पत्रे हो?
Which one डबलवाला हो।
यो डबलवाला भइहाल्यो कि उता पनि छ सिङ्गलवाला, म देखाउँछु। अनि यहाँ छ यो के फुल हो खै, यहाँ यस्तो कोसा कोसा छ, फुल्न लागेको छ, यस्तो दामी फुल छ यो पनि है। के फुल हो यो?
रोजको एउटा एउटा यस्तो देखाइदिनु न, रोज पनि छ।
कुन यो? ए रोज त हेर्नु न, व्हाइट खाले के यस्तो दामी छ ल, सेतो झिलिमिली झिलिमिली, ए पुरै सेतो सेतो। फेभरेट व्हाइट चाहिँ उसको फेभरेट हो, त्यही भएर व्हाइट मात्रै रोप्छ कि उसले। तर रेड पनि रोप्दैछ तिमीले है, रेड कलरको पनि रोप्दैछ, त्यो पनि भइराखेको छ, अहिले देखाउँछु म। दायाँ कति फुलेछ कि यहाँ उयो के रोज त लगाइछ ल।
सिर्फ एक वर्ष में इतना फूल फुलाया मैंने हो क्या।
एक वर्षमा एक वर्ष भइसक्यो ऊ घर आएको, त्यही भएर एक वर्षमा यति धेरै। यो घर त ऊ आउनुभन्दा पहिला चाहिँ यस्तो केही थिएन है गाइस, यस्तो फुलसुल यस्तो सस्तो केही थिएन कि, किनकि हामीलाई त्यस्तो मतलबै हुँदैन नि त है, भए हुन्छ नभए हुन्छ हाम्रो। मैले त्यही भएर अघि नै भन्छु कि स्पेसल अब लेडिज हुन त जेन्ट्सले पनि कतिले त फुल मन पराउँछ, जस म्याक्सिमम् लेडिज मान्छेले मन पराउँछ नि त, त्यही भएर भनेको कि ल।
होइन, मन त सबैले पर्छ कि मेहनत गर्न जाऊ, अल्छी गर्नु हो कि
अल्छीको अलि अल्छी हुन्छ नि त, देख्न सक्नुहुन्छ। अनि यता के के छ, यो त फुले, यो के हो फुले यस्तो हो कि के हो यो? यो त सोको लागि मात्रै हो।
धुपी जस्तो हो कि त फुल के त त्यहाँ देखेन।
यो धुपी जस्तो रे, खोइ फुल कहाँ छ यसको? ए यहाँ यो रहेछ ल, यो फुल रहेछ। यो चाहिँ जस पातले चाहिँ उस गर्ने रहेछ कि उज्यालो, अलि उज्यालो त्यस्तो देखाउने खालको होइन त यो फुलले भन्दा पनि कि।
पातै कति राम्रो आएको है।
पात चाहिँ एकदम दामी छ। यो के हो खै नाम थाहा भएन मलाई। अनि यता यहाँ छ हाम्रो यो के फुलले यो मोचा सार भन्छ रे, यहाँ छ मोचा फुलले होइन, देख्नु यस्तो ढकमक्क फुलेछ कि, तर यस्तो दामी देख्छ नि यहाँ टाढाबाट यो फुललाई पनि कि, किनकि यो एउटा सिङ्गल सिङ्गल यसरी सिङ्गल हुने भएको भए चाहिँ अनि त्यस्तो देख्थेन होला। जे कुरामा पनि चाहिँ एकदम ग्रुपिङमा चाहिँ एकदम राम्रो हुन्छ भन्छ नि त, त्यही भएर हेर्नु न अब यो एउटा सिङ्गल मात्रै देख्नु भएको भए यो त टाढाबाट पनि त्यति देख्थेन होइन, यस्तो देख्थेन कि। अब एकैचोटि यति धेरै झप्पै झप्पै फुले, अझ फुल्नलाई कति निस्केछ कि, कति निस्केछ कि बबाल देख्छ कि अब ल यत्रो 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 गुच्छै देख्छ होला कि उताबाट, यति भइहाल्यो कि। अब यो चाहिँ एक साइडको मात्रै हो है, यो चाहिँ एक साइडको मात्रै हो, एक साइडको मात्रै हो। यहाँ बिचमा चाहिँ यसरी कुखुरा खोर्छ कि हाम्रो चाहिँ, उसले चाहिँ भन्छ यो खोर हटाउनु, म यहाँ पुरै फुल रोप्छु भने, तर अब के गर्नु कुखुरा पनि पाल्नु पऱ्यो, कुखुराको सुप पनि खानु पऱ्यो नि होइन। ल म फेरि अर्को साइड जान्छु है। ल म फेरि अर्को साइड आइसकेको छु। अर्को साइडमा चाहिँ सुरुवातदेखि टक्क सुरुवातमै लाउरे फुल, यो फुल त लगभग कति 3-4 महिना भइसक्यो होला है फुलेको, 3-4 महिनाभन्दा पनि बढी भयो भन्दा नि हुन्छ कि, अझै त्यही पनि वाइल छ कि वाइल छ। हेर्नु यहाँ तलदेखि नै पुरा फुलेर त्यो गइराखेको छ, अपकमिङ आइराखेको छ, दामी भइराखेको छ कि भर्खर भर्खर फुलेको यस्तो दामी छ। यो फुल्न लागिरहेको छ, यहाँ कोपिला यस्तै निस्किँदैछ,
यो चाहिँ यो पनि राम्रो कलर छ, छुट्टै
यो पनि राम्रो कलरको छ। यी अझै उसको पुरानो उयो भर्खर भर्खर आउँदाखेरिको यो त गाउँघरमा मैले भनिसकेँ नि त गमला हुँदैन, हामीले चाहिँ पुरानो बोतल अब त्यो जगहरू फुटेको भाँडाकुँडा के के छ त्यही युज गरेर फुल लगाउने गरेछौँ।
अहिले त बाँच्दै छैन।
अनि यहाँ तल छ, मैले अघि नै भनिसकेँ बाल्टिन पनि युज गरेछ हामीले होइन, बाल्टिनमा युज गरेछ। यहाँ के फुल हो यो?
जेरेनियम
जेरेनियम हो, यसको पनि बिरुवा छ है गाइस तपाईँले।
कसले निकालेको यो हावाले उडाइदिएको हो यहाँ मेरो सानोवाला रोज, कुन्टे रोज बिचरा सबै खाइदिएको। यो देखाउनु त यहाँ
यो चाहिँ यो सानो खाले रोज हो गाइस होइन, यो यस्तो यस्तो फुल्छ कि होइन, झुरुप्प झुरुप्प। यहाँ एउटा कोपिला हालेको रहेछ, म यो पछि फुलेपछि पनि हाल्छु, तर होइन यो सानो खाले रोज हो, सानो सानो यस्तो दामी, टु मच दामी दामी फुल्छ कि यो भने कि।
सयपत्री देखाउनु न तल्लो।
अनि यहाँ आइसक्यो हामी, यो गोलो गोलो पात भएको यो घरको छतमा छानामा पनि यही छ। यो के फुल हो नि यो?
मलाई पनि थाहा छैन।
यो फुलको नाम के हो अब उसलाई पनि थाहा छैन अरे।
ऊ त्यहाँ मरुन कलरको।
अनि यहाँ यो सूर्यमुखी हो, सूर्यमुखी
ए अँ
यो चाहिँ के कलरको भइहाल्यो कि अरे। अनि डबल दुईवटा कलरको छ कि यस्तै फुल, एउटा त्यस्तो भइहाल्यो अनि एउटा यस्तो कलरको छ कि। अनि यो लाउरे सर, अनि बाल्टिन युज गरेछ, बाल्टिनमा अनि के अरे के रोपेछ उसले, खै केही छैन त, के स्पाइडर प्लान्ट कि के रोपेको थियो अरे उसले।
स्पाइडर प्लान्ट
अनि कुखुरा वाइल्ड भयो, कुखुरा परेवा आउने पौडी खेल्ने गरेर उसको चाहिँ उडाइसकेछ।
कुखुराले कता उडाइ खान्छ।
अनि यहीँ अघि नै भनिसक्यो, यहाँ चाहिँ छ व्हाइट रोज। अनि यहाँ छ गोदावरी, यो पनि वाइल्ड यस्तो दामी हुन्छ गाइस होइन। अहिले चाहिँ यसको सिजन होइन नि त, यो सिजनमा फुल्छ, सिजन हुन त होला कतै कता फुलिरह होला, हाम्रोतिर चाहिँ यस्तो छ बल्ल होइन। अनि यहाँ छ येल्लो कलरको यो लाउरे फुल, येल्लो कलरको भर्खर कोपिला फुल्दैछ, उतापट्टि निस्किसकेछ। अनि यहाँ छ यो जेरेनियम चाहिँ फुल्दै रहेछ यी ल, हाम्रो कलेज फुलबारी जेरेनियम यस्तो सानो सानो एक पत्र मात्रै फुल्ने रहेछ कि यो चाहिँ ल। यहाँ छ अघिको चाहिँ दुई डबल पात अलि धेरै यो के अलि धेरै भएको भन्थ्यो नि त, यो चाहिँ सिङ्गल बाह्रमासे फुल क्या दामी देखेछ यार होइन। आम्मो ल, यो चाहिँ सिङ्गल बाह्रमासे फुल, अघिको चाहिँ डबल वाला। अनि यहाँ पनि यो डब्बामा उसले बिरुवाहरू जमाउँदैछ, के के छ, यो फुल्न लागेको रहेछ, येल्लो येल्लो फुलिसकेको रहेछ ल, टन्नै रहेछ बिरुवा ल, के फुल हो खै मलाई चाहिँ थाहा छैन है। अनि यहाँ छ अघिकै उस्तै हो, अघिको जस्तै हो गाइस होइन। यो चाहिँ हाम्रो त्यो आँगनको एरियामा मात्रै भएको, अझै उसले कति रोप्न छ कति रोप्नु छ कि। एक दिन त फुलको लागि मलाई यस्तो टिकटकमा देखेको छ ब्याम्बोको कि बाँसको यस्तो कटेजहरू बनाएको, टेबल बनाएको, अनि उसले त्यही हेरेर मलाई यस्तो बनाइदिनु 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 भनेर क्याङ गरेर कि ल्याङ गरेर कि हेर्नु न मलाई यो बनाइसकेको छ। मैले कम्प्लिट गरेको चाहिँ छैन है। यसरी ठ्याक्कै यहाँ गमलाहरू राख्नको लागि मैले यस्तरी बनाएको छु कि बाँसको ठ्याक्कै यहाँ बिचमा एउटा यसरी लाइन चाहिँ पुरै राख्छु। अनि त्योभन्दा माथि छ नि यहाँ पनि यसरी बाँस राख्छु त्यहाँ अनि त्यता बाँस राखिदिन्छु। अनि त्यहाँ पनि पुरै यहाँ पनि आउँछ। अब सिजन हो बल्ल, त्यही भएर हामीले चाहिँ यो सुरु गरेको। चाँडै नै आउँछ, मध्ये आउँछ यहाँ फुल राखेको पनि। लगाएको छैन। यो चाहिँ हाम्रो आँगनको यति मात्रै भइहाल्यो होइन। मैले अघि नै भनिसकेँ कसलाई अब यहाँको फुल हुन त खासै त्यस्तो स्पेसल खालको त केही पनि छैन। एउटा फुल चाहिँ छ कि जो सायद अब तपाईँ सबैजनालाई मनपर्छ होला होइन। म त्यो देखाउन जाँदैछु। त्यो चाहिँ हाम्रो भाइटिकाको फुल है। भाइटिकाको फुल पनि खत्रै फुल्या रहेछ ल। भाइटिकाको फुल हामी फुल्या रहेछ। यसलाई पनि अलिकति बारीमा रहेछ, यसलाई पनि माथि अलिकति आँगनमा सिफ्ट गर्नुपर्छ यसलाई पनि चाँडै नै। अनि यता भइहाल्यो हाम्रो करेसाबारी जस्तै अब लसुनहरू यहाँ छ, यहाँ पनि छ लसुन। अनि यो के अरे बोडीहरू के के बोडी गइराखेको छ माथि माथि झ्यालो उठिसकेको छ, अलिअलि फल्न फुल्न सुरु गरेछ। सिजन हो, पानी नपरेर अलिक गाह्रो भइरहेछ। यहाँ छ हाम्रो लौकी, लौको पनि फलिसकेछ, अघि नै देखाएको थियो। फल्ने बेलामा मनपर्छ भने आउनु भनेको, यहाँ फलिसकेको रहेछ ल। अहिले चाहिँ यहाँ अर्को फलेको रहेछ। लौकाको तरकारी खानु भयो लिन आउँदा हुन्छ है। अनि यहाँ छ, यहाँ सानो कटेजभित्र चाहिँ के छ त भन्दाखेरि चाहिँ यहाँ हामीले भर्खरै स्टार्ट गरेको छौँ है। यहाँ छ हाम्रो स्ट्रबेरी है। यो चाहिँ हामीले भर्खर भर्खरै सुरुवात गरेको है। स्ट्रबेरी फलिसकेको छ अलिअलि, दुइटा लगाएको थियो, दुइटै हुन्छ। अनि यहीबाट भइहाल्यो भने चाहिँ हामीले यहाँबाट अलिक धेरै एकैचोटि धेरै लाउँदाखेरि चाहिँ हुन्छ कि हुँदैन भनेर चाहिँ हामीले टेस्ट गर्नको लागि मात्रै दुइटा गरेछौँ। यो भइहाल्यो कि अब हामीले लगभग यहाँ सबैतिर यसरी भर्छु होला स्ट्रबेरी होइन। अनि मैले अघि नै भनिसकेको थिएँ नि खतरै फ्लावर देखाउँछु भनेर, त्यो म चाहिँ आइपुगेँ एकछिन एकछिन अझै बिस्तारै नबोलिकन सरर देखाउँछु है पहिला है। ल ओके गाइस, मैले अघि भनेको फुल चाहिँ यही हो है। ल this is a sunflower. सायद यो के अरे यतातिरको हाम्रो घरमा मात्रै छ होला यो फुल, अरू फुल सबैकोमा छ होला, यो चाहिँ हाम्रो मात्रै छ होला। कसलाई सनफ्लावरको बिउ चाहिन्छ लिन आउनु सक्नुहुन्छ, हामी दिन्छौँ सबैजनालाई। हाम्रो सोच पनि आफूसँग त होस् होस्, सबैसँग पनि होस्, सबैकोमा होस् भन्ने हो होइन। त्यही भएर ल सनफ्लावर देख्न सक्नुहुन्छ। मैले चाहिँ छोइदिएँ गाइस चाहिँ, केही हुन्छ भने थाहा छैन। सनफ्लावर अघिदेखि भनेको फुल यही हो कि। ल कसैलाई सनफ्लावरको बिउ चाहिन्छ भने लिन आउँदा हुन्छ हाम्रोमा। ल यो चाहिँ फुलहरूको प्रकार भयो के अरे। अनि एकैछिन आउँदा आउँदा यहीँ नजिकै करेसाबारी छ, करेसाबारी देखाउँछु। अनि सायद अब त्यस्तै नै हुन्छ होला यो अझै। ल यहाँ छ हाम्रो भित्र सुन्तलाबारीभित्रको छोटो मिठो करेसाबारी यो चाहिँ है, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ काँक्रो देख्न सक्नुहुन्छ, रुख यत्रो छ काँक्रो। ल गाइस काँक्रो दामी फलाइसकेको रहेछ, अहिले खानुपर्छ चट बनाइरह्यो अझै। अनि यता छ यो चाहिँ के अरे चिचिन्ना भइहाल्यो के अरे। यो चाहिँ करेला, दुई थरीको करेला छ, अघि नै पनि भनिसक्यो, त्यता पनि राख्छु यता पनि लगाउँछु। यहाँ छ उता छेउतिर छ लौका। अनि यो चाहिँ के अरे त्यो इस्कुस, त्यो के अरे सेतो खालको चाहिँ होइन, यो चाहिँ जस्तो रुख छ त्यस्तै हुन्छ कि, हरियो हुन्छ कि इस्कुस वाइल्ड निस्कियो ल। यो चाहिँ हाम्रो करेसाबारी। त्यो देखाउनै बिर्सेँ कि यार, यो किन देखाएको भने चाहिँ फेभरेट है, फेभरेट। उता देख्न सक्नुहुन्छ फर्सी। अब सिजन आयो, सिजन हेर्नु न कहाँ पुगिसक्छ, त्यो त्यहाँ पुगेछ, यो यहाँ आइपुगिसकेछ, अघि माथि पनि छ। आमा मेरो चाहिँ एकदम बेस्ट यो हरियो सागपातहरू हुन्छ चाहिँ म एकदम रुचाउँछु कि, त्यो पनि पानीमा बनाएको गाभा अनि यस्तो भइहाल्यो होइन। फर्सीको मुन्टो खाने दिन आएछ अब। ल ओके गाइस होइन, मैले चाहिँ अब हाम्रो घर वरिपरि भएको अनि सबै अनि फुलहरू चाहिँ मैले देखाइसकेँ, अलिअलि हल्का फुल्का करेसाबारी पनि थियो, त्यो पनि देखाइसकेँ होइन। अनि तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो हाम्रो घरतिरको फुलहरू होइन, फुल कस्तो लाग्यो, कसैलाई त्यो फुल चाहिन्छ भने भन्नु। हुन त खासै त्यस्तो स्पेसल त छैन, तपाईँहरूकोतिर पनि नयाँ नयाँ फुल छ भने चाहिँ भन्नु है, हामी लिन आउन रेडी छौँ हो कि। ल ओके गाइस होइन, आजको भिडियो चाहिँ यति नै हुन्छ होला। अब चाँडै नै अर्को भ्लगमा भेटौँ ल। अहिले चाहिँ तपाईँहरूसँग बिदा हुन चाहन्छ हामी पनि। Okay tata bye bye.